नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदा झैँ नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, साथसाथै लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला, आत्मबल बढाइदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 0.96% अर्थात् 25.41 अङ्कले घटेर 2609.67 बिन्दुमा आएर बन्द दिएको अवस्था देख्छौँ भने आजको दिन विगतका दिनहरूको कारोबार गत साताको कारोबारभन्दा कम भएको छ। 3 अर्ब 99 करोडको कुल कारोबार भएको छ भने आज 80,21,631 किता सेयरहरू कारोबारमा आएका छन् भने 44वटा कम्पनी बढेको छ भने 193वटा कम्पनी घटेको हामीले देख्न सक्छौँ भने 6वटा कम्पनीको कुनै परिवर्तन भएको हामीले देख्दैनौँ है। त्यसै गरी आजको टप गेनर्समा हामी हेर्छौँ भने यो विन नेपाल लघुवित्तीय संस्था लिमिटेड रहेको छ भने, सिन्धु विकास ब्याङ्क रहेको छ भने, केबिएल डिभेन्चर रहेको छ भने, नेपाल रिपब्लिक मिडिया लिमिटेड रहेको छ भने, HPPL, Himalayan power partner लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा हामी हेर्छौँ भने Nyadi, Sanima growth fund, Supermadi hydro power company limited, green development bank limited, Samriddhi finance company limited लगायतका कम्पनीहरू आजको टप लुजर्समा रहेका छन् भने आजको टप टर्नओभरमा हामी हेर्छौँ भने एनआरएन, सिन्धु, सेल, एचपिपिएल, एनएलआइसी लगायत कम्पनीहरू रहेका छन् भने आजको टप भोल्युमको साथ कारोबार गर्ने कम्पनीमा सेल, एसएचइएल, एचपिपिएल, एसपिडिएल, लगभग Machhapuchhre bank limited promoter share र NRN infrastructure and development company लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप टर्नओभरमा हामी हेर्छौँ भने टप ट्रान्जेक्सनमा हेर्छौँ भने SAIL, SHEL, SAIL, Singati hydro power company limited, Himalayan power partner, Sindhu Bikas bank, NLIC, NRN लगायतका कम्पनीहरू टप ट्रान्जेक्सनका साथ कारोबार गर्ने कम्पनीहरू मध्येमा आएका छन् भने आजको सब इन्डेक्स र इन्डेक्सहरूलाई पनि हेरौँ। सबैभन्दा पहिले इन्डेक्सहरू सबै इन्डेक्समा रातो पोतिएको देख्छौँ भने सब इन्डेक्सहरूमा पनि हेर्छौँ भने सम्पूर्ण इन्डेक्स कुनै पनि इन्डेक्स आज हरियो देख्दैनौँ, सबैमा आज पनि लगभग रातोमै रातो पोतिएको हामीले देख्न सक्छौँ है। भनेपछि विगतका दिनहरूको तुलनामा चाहिँ अत्याधिक मात्रामा चाहिँ नराम्रो तरिकाले नेप्से घटेको हामीले देख्न सक्छौँ आजको दिन। यसै गरी टेक्निकली हेरौँ के कस्तो अवस्थामा रहेको छ त। टेक्निकली हामी हेर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको सपोर्ट जोन यो रहेको छ, यो 2440सम्म, यहाँबाट लिएर 2400 लगभग 2440देखि लिएर यो 2400 लगभग 60सम्मको रहेको छ, यो सपोर्ट जोन रहेको छ। यहाँसम्म अहिलेको सपोर्ट जोन यो रहेको छ भनेपछि यहाँबाट स्विङ दिएको थियो र स्विङ ब्याक गरेर फेरि यहाँबाट आएको थियो, यहीँ कन्सोलिडेट भएको देख्छौँ। यहाँ र यहाँ लगभग 2780 र यो 2528को लगभग त्यही हाराहारीमा चाहिँ के गरेको छ त 2530को हाराहारीमा, 40को हाराहारीमा त्यही आएर चाहिँ के गरेको छ विगतका दिनहरूमा चाहिँ नेप्सेले के गरेको छ त यहीँ कन्सोलिडेट भएको देख्थ्यौँ। तर आजको दिन चाहिँ हामीले के देख्यौँ भनेपछि बजारमा के कस्तो प्रवृत्ति देख्यौँ भनेपछि यसरी बढ्दै गरेर कन्सोलिडेट हुँदै गरेको थियो, तर आज हल्का यो गरेको थियो र यसले के गर्यो त फेरि यसले के गर्यो तलतिर लगभग तलतिर ब्रेकआउट दिन गइरहेको छ। यसलाई ब्रेकआउट गरिसकेको अवस्था हामीले देख्दैनौँ, हल्का ब्रेकआउट गरेको छ विकले। भोलिका दिनमा चाहिँ निश्चय पनि यसले अब तलतिरै ब्रेकआउट गर्छ जस्तो देखिन्छ। र यो अब आगामी रणनीति हामीले भनेको यो रहेको छ। जब यो 2440सम्म जब यो पुग्छ बजार तब चाहिँ हामी एक्जिट नै हुनुपर्छ जस्तो देखिन्छ, किनकि बजारमा अब बढ्ने सम्भावना हामी देख्दैनौँ। लगानीकर्ताको मनोबल खस्किसकेको अवस्था देख्छौँ। बजारमा सबै कुरा फन्डामेन्टल राम्रा भए तापनि लगानीकर्ताको मनोबल जबसम्म माथि जाँदैन तबसम्म राम्रो हुँदैन भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यो सरकार, यो निकम्मा सरकारले केही गरेको हामीले देख्दैनौँ, अर्थमन्त्रीले पनि केही गरेको हामीले देखेका छैनौँ। किनभनेपछि कुनै पहिला पहिला जब फर्स्ट स्टार्टिङमा आए त्यो बेलामा चाहिँ सेयर मार्केटप्रति धेरै चासो देखाएको थियो, तर अहिलेको अवस्थामा चाहिँ कुनै नियामक निकायले चाहिँ राम्रोसँगले चाहिँ सेयर मार्केटलाई दौडाएको हामीले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ नेप्सेको यस्तो अवस्था आएको छ। र नियामक निकायहरूलाई चाहिँ हामीले चाहिँ यो भिडियो मार्फत के सुझाव दिन चाहन्छौँ भने आगामी दिनमा यस्तो तरिकाको सेयर मार्केट हो भने बरु यो सेयर मार्केट नचलाउनुहोस्, बन्द गरिदिनुहोस्। बन्द गरिदिनु भयो भने बरु ठिक हुनेछ। यसरी लगानीकर्तालाई ठगेर यसरी मारेर सोझा सादा लगानीकर्ताहरूलाई मारेर यसरी केही पाउने हुने छैन। त्यस कारणले गर्दाखेरि अब अर्को दोस्रो नयाँ स्टक एक्सचेन्जको पनि विकल्प राख्दैछ, तर यो स्टक एक्सचेन्जलाई विकास नगरिकन अर्को स्टक एक्सचेन्ज खोल्नु नै त्यो सबैभन्दा व्यर्थताको कुरा हो। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यही स्टक एक्सचेन्जलाई चाहिँ वृद्धि गराएर यसमा इन्टरडे ल्याएर सबै कुराहरू लिएर आएर गर्थ्यो भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्थ्यौँ भने अहिले नेप्सेको चाहिँ यस्तो अवस्था आउँथेन। अहिलेको दिनमा देख्न सक्नुहुन्छ कुनै सरकारबाट कुनै सपोर्ट देखिएको छैन, सरकारले सपोर्ट देखाए जस्तो गरेको छ, तर दिन ब दिन लगानीकर्ताको मनोबल खस्किरहेको अवस्था छ। अनि यस्तो खस्किएको अवस्थामा चाहिँ कसरी लगानी गर्ने भन्ने प्रश्न पनि उठ्छ सबैमाथिहरू। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यस्तो देखिएको छ। र ट्रेन लाइनबाट हेर्छौँ भने अब यो ट्रेन लाइनलाई देख्न सक्नुहुन्छ, यसले लगभग ब्रेकआउट गर्नतिर गइरहेको छ यो। तर यो जबसम्म यो ट्रेन लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी के देख्न सक्छौँ भनेपछि यसले चाहिँ अझै पनि मार्केटलाई चाहिँ बाउन्स ब्याक दिन सक्छ जस्तो देखिन्छ, किनकि यो सपोर्ट लाइन रहेको छ र यो भोलिको दिनमा यो सपोर्ट लाइनलाई यसले ब्रेकआउट दियो भने अहिलेको अवस्था यहाँ देख्न सक्नुहुन्छ यसरी बढ्दै गरेको थियो भोल्युम र अचानक यसरी एक्कासी घट्दै गरेको छ। यस्तो भोल्युममा चाहिँ हामीले के देख्न सक्छौँ भने चाहिँ मार्केटले चाहिँ राम्रो लय लिँदै गरेको हामीले देख्दैनौँ। यस्तो भोल्युम आउँदै गऱ्यो भने दिनका दिन के हुन्छ, लगानीकर्ताको मनोबल खस्किँदै एक एक गर्दै सबै लगानीकर्ताहरू चाहिँ बाहिर निस्किँदै जानेछ। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने धेरै पैसा बाहिर गइसकेको अवस्था पनि देख्छौँ। त्यस कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ यो इन्डिकेटरबाट, भोल्युम इन्डिकेटरबाट हेर्न सक्नुहुन्छ यसरी तलतिर जाँदै गरेको अवस्था छ। भोल्युम यहाँ बढेको थियो केही दिन, अनि यहाँदेखि के गर्यो फेरि तलतिर गयो। जबसम्म यो भोल्युमहरू यो इन्डिकेटरभन्दा माथि रहँदैनन् तबसम्म चाहिँ हामीले चाहिँ सकारात्मक प्रभाव नेप्सेमा परेको भन्ने कुरा बुझ्न सक्दैन। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ अन्तिम यसको विकल्प भनेको यही रहेको छ। यो यहाँसम्म पुग्यो भने 2480सम्म पुग्यो भने भोलिका दिनहरूमा चाहिँ के हुन्छ त नेप्सेले राम्रो लय लिनेछ भन्ने कुरा बुझ्न सक्छौँ। या त अब यसले चाहिँ यहीँबाट ब्रेकआउट दिएर लगभग 1800 2200तिर जानेछ भन्ने कुरा स्पष्ट जानकारी दिँदै केही इन्डिकेटर पनि हेर्न चाहे। सबैभन्दा पहिले आजको अवस्थामा के कस्तो इन्डिकेटर रहेको छ त यो देख्न सक्नुहुन्छ। यो इन्डिकेटरबाट हामी हेर्छौँ भने यो आरएसआई बुलिस डाइभर्जेन्सतिर जाँदै गरेको अवस्था देख्छौँ हामीले चाहिँ देख्न सक्नुहुन्छ यसरी माथितिर जाँदै गरेको अवस्था। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसरी बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्थामा चाहिँ हामीले चाहिँ राम्रो मान्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि भोलिको दिनमा यसलाई यहाँबाट ब्रेकआउट गरिदियो भने आज लगभग यसलाई ब्रेकआउट गरेको छैन, अब ब्रेकआउट गर्न लागेको अवस्था देख्छौँ। अब भोलिको दिनमा यसलाई ब्रेकआउट गर्यो भने अझै तलतिर जान सक्छ बजार भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अति नै नराम्रो कन्डिसनमा रहेको छ आरएसआई भने। त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने पनि यसरी बजारलाई हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिडिल ब्यान्डदेखि तल ब्रेकआउट गरिसकेको अवस्था छ। अब अन्तिम चुनौतीतिर आइरहेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने 2640सम्म पुग्नेछ। 2640बाट 2640लाई पनि ब्रेकआउट गर्यो भने चाहिँ नेप्से क्र्यास हुनेछ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी दिन चाहन्छु भने अर्को रहेको छ यो बोलिङ्गर ब्यान्ड पछि यो कुन रहेको छ भनेपछि एमएसिडी पनि रहेको छ। एमएसिडीबाट पनि हेरेको कस्तो अवस्था रहेको छ त हिजोका दिनमा चाहिँ राम्रो अवस्था रहेको एमएसिडी आजको दिन चाहिँ के कस्तो अवस्थामा रहेको छ। अब एमएसिडीले पनि हेर्छौँ भने यसरी हुक बनाएर माथितिर जाँदै गरेको अवस्था थियो, अहिले फेरि के गरेको छ त तलतिर हुक बनाएको छ भनेपछि बजार अब तलतिर जाने यात्रामा रहेको छ भन्ने कुरा हामी स्पष्ट बुझ्न सक्छौँ। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने लगानीकर्ताको मनोबल कति नै पनि खस्केको हामीले देख्छौँ, धेरै बढ्नै नसकेको हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि बजार घट्दै गरेको अवस्था छ र पुस मसान्तको दबाब पनि अब सकिँदै गरेको अवस्था छ। अब माग लागेपछि बढ्छ भन्ने बजारले तर यस्तो सङ्केत देखाउँदै गरेको छ। भोल्युम पनि ड्राई अप हुँदै गरेको छ, लो तलतिर तलतिर जाँदै गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब जबसम्म यो भोल्युम त्यसरी तलतिर जाँदै गर्छ तबसम्म चाहिँ हामीले चाहिँ सायद यो बजार बढ्ला जस्तो देखिन्न। त्यस कारणले गर्दा भोलिका दिनमा चाहिँ बजारले चाहिँ राम्रो यात्रा लिनका लागि चाहिँ अब बजारले चाहिँ सरकारले चाहिँ एउटा सकारात्मक प्रभाव सेयर मार्केटप्रति छोड्नुपर्ने हुन्छ, सकारात्मक न्युज दिनुपर्ने हुन्छ, सकारात्मक टिक्का टिप्पणीहरू आउनुपर्ने हुन्छ र बजारमा र सबै कुरा सबल भए पनि सरकारबाट चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी केही सहयोग देखिएको हामीले देख्दैनौँ। पहिला पहिला स्टार्टिङमा चाहिँ धेरै सहयोग देखिएको थियो, त्यस कारणले बजार बढ्दै गरेको छ। तर अहिलेको अवस्थामा चाहिँ कुनै पनि सहयोग हामीले नदेखेका कारणले गर्दाखेरि बजारको अवस्था यस्तो आएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। नियामक निकाय मौन बसेको कारणले पनि यस्तो हुनसक्छ भन्ने कुरा स्पष्ट जानकारी गराउँदै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।